ENISH.
धन्यवाद श्रेष्ठजी, आउनुभयो। यो पुरस्कार पनि ताली बजाइदिनु भएकोमा।
फ्यान चाहिँ बन्द गर्नु नकेको नि।
धन्यवाद सभापति।
मान्छेहरू काम गर्न छोडेर टिकटक बनाउनलाई चाहिँ
सबैलाई देखाएको छ, देखाएको छ। हाई अन्ता दिदी, गङ्गा मिस, उर्मिला मिस, हाम्रो सरहरू। अँ भने।
संस्थाका अध्यक्षको अनुमतिले कार्यक्रम सुरुवात गर्ने संस्थाका कोषाध्यक्ष आदरणीय सुनिल चौलागाईलाई आसन गर्नको लागि अनुरोध गर्दछु र खादा लगाइदिएर स्वागत गरिदिन सभापतिज्यूलाई अनुरोध गर्दछु। लेखा सुपरिवेक्षण समितिका सदस्यज्यूलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु।
आफ्नो
पत्रकारबाट कोही मित्र आउनु भएको छ भने मञ्चमा आउनलाई अनुरोध गर्दछु। आदरणीय अध्यक्षज्यूलाई संस्थाको बारेमा र आफ्ना केही सान्दर्भिक भनाइहरू अनुरोधका साथै
के छ अनि हाल खबर? ठिक छ नि। ल भन्नुहोस्, तपाईँको भिडियो बनाउँदैछु, के प्रतिक्रिया दिन चाहनुहुन्छ?
पहिलो।
विदेश प्रवासन र यही 2082 भाद्र 23-24मा भएको जेनजी युवाहरूको आन्दोलन र विध्वंस आदिको कारण आर्थिक र राजनैतिक अन्यलको परिस्थिति सिर्जना भएको छ। यस कठिन अवस्थामा सहकारी अभियानमा आउन सक्ने थप चुनौतीहरूको सामना गर्दै संस्थामा आबद्ध सदस्यहरू तथा समग्र समुदायको आर्थिक सामाजिक विकासमा निरन्तर योगदान दिनको लागि अझै सुदृढ र बलियो सहकारी बन्ने लक्ष्य पूरा गर्न विभिन्न चरणमा सम्पन्न भएका यी सफल एकीकरणहरूले हामीलाई अझ काठमाडौँ र सिन्धुपाल्चोक जिल्ला रहेको छ भने संस्थाले बनेपा 7 स्थित मुख्य कार्यालयका साथै अन्य थप 3वटा सेवा कार्यालयहरूबाट सेयर सदस्यहरूलाई सेवा दिँदै आएको छ। एकीकरण पश्चात सदस्यहरूको सेवा सुविधामा कुनै कमी हुन नदिई तथा थप प्रविधियुक्त सेवाहरूका साथ सरल र सहज रूपमा सेवाहरू प्रदान गर्न संस्था सक्षम रहेको छ।
हजुर, आइफोन जस्तो खै त ताली पड्काउँ न हौ। ए भिडियो बनाएको छु मैले, फोटो नि हान्ने।